BO Reader Club, Prabhat Secondary English Boarding School,
अनि त्यो अहिले कहाँ गएर अहिले गएर त्यो अब अरू सबै पछि गरौँला।
धरान 12 चतरा लाइन।
अनि एग्रिमेन्टको पेपरहरू पनि म यहाँ जम्मा गराउँछु। त्यो दुईवटा कुरा चाहिँ मैले पुरानो अवस्थामा भनेको थिएँ नि त पैसा, त्यो चाहिँ हाम्रो प्रभाव कुराहरू त्यो अनि अनुसार चाहिँ मेरो रिनोभेसनको पैसाहरू चाहिँ अझ जसरी पनि गरेर सम्भव गर्नुपर्छ भन्ने कि मलाई पनि अब तपाईँले गएर
World Environment Day.
हजुर, आर्ट एन्ड क्राफ्ट छ कि हाम्रो।
यो
ल ओके ल।
के को लागि आउनुभयो?
यो आज इन्भाइरोमेन्ट डे रहेछ, त्यसैको लागि।
अच्छा, अलिकति यता आउनुहोस् न, अलिकति यता आउनुहोस् न, अलिकति यता आउनुहोस् न, अलिकति।
मलाई भन्नुभयो?
यो आज के को लागि आउनुभयो तपाईँहरू?
ए, म चाहिँ होइन।
ए तपाईँ होइन? ए म त तपाईँलाई गर्दैछु नि।
उहाँ।
ए झन्डै तपाईँ पर्नुभयो अघि। स्वास्थ्य सचिव सुदर्शन लिम्बू र मेयर सर गुरुजी उहाँ अफिसको स्टाफ। उता चाहिँ एकदम रसिक तेदे
नमस्कार।
र शङ्करमान तामाङ हाम्रो मेयर साहब गुरुजी, सुदर्शन सर स्वास्थ्य सचिव र धेरै हँसिलो मुद्रामा हुनुहुन्छ।
एकदम ठिक छ।
र आज सबैलाई नै मैले उतारेको छु भिडियोमा। हजुर नमस्ते,
हजुर नमस्ते सर।
आज के को लागि आउनुभयो तपाईँ?
आज हाम्रो यो विश्व वातावरण दिवसको उपलक्ष्यमा चाहिँ हामीले अग्रिम नै यो रिडर्स क्लब भन्ने हाम्रो विद्यालयमा स्थापना भएको छ होइन।
हजुर हजुर
उहाँले चाहिँ एउटा कार्यक्रम गरेर चाहिँ हाम्रो मेयर सरलाई चाहिँ हामीले सपोर्ट गर्ने भन्ने हेतुले चाहिँ हामीले सबै कुरा आफ्नै हातले नानीहरूले टिचरको गाइडेन्समा यो जस्तो कि हामीले हाम्रो नानीहरूले चाहिँ मेयर हर्क सम्पनज्यूलाई चाहिँ वाटर म्यान अफ धरान भन्ने एउटा ट्याग दिएको छ होइन।
हजुर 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 हजुर
उहाँलाई हामीले हस्तान्तरण गर्छौँ। र यो सुम्निमा पारुहाङको जुन पार्क बनाउनु जाँदैछ त्यो पनि हाम्रो नानीहरूले बनाएको हो होइन।
हजुर हजुर
अनि यहाँ अझै एउटा छ, यो हाम्रो नानीहरूले नै बनाएको सेभ इन्भाइरोमेन्ट भन्ने।
हजुर Save environment.
हजुर, उहाँ अब वातावरणको बारेमा लागि पर्नु भएको छ होइन।
हजुर
त्यसले गर्दा उहाँलाई चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ सपोर्ट गरेर चाहिँ हामी उहाँलाई चाहिँ भेट्नु आएको। र साथमा हामीले एउटा च्यारिटी गरेका थियौँ, यहाँ छ फोटो, भाटभटेनीमा हामीले च्यारिटी गरेका छौँ।
अच्छा अच्छा
अब त्यो च्यारिटी बाबत हामीले कुनै रकम सङ्कलन गरेका छौँ, त्यो रकम चाहिँ हामीले आज सरलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने हेतुले चाहिँ हामी यसो भेटघाट कार्यक्रम बनाएर आएको छौँ।
अच्छा हजुर अच्छा अच्छा अच्छा। भनेपछि तपाईँले यो च्यारिटी सोमा उठेको रकम चाहिँ मेयर साहबलाई चाहिँ यो अभियानलाई सहयोग होस् भनेर हस्तान्तरण गर्नु आउनुभएको।
हजुर, अभियानलाई चाहिँ हामी हजुर।
ए धन्यवाद। तपाईँहरूले यसरी मेयर साहबको अभियानलाई सघाउ पुर्ने हिसाबले चाहिँ यसरी आज यहाँ आउनुभएको छ वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर। अब उहाँहरू चाहिँ मेयर साहबको कार्यकक्षमा पस्नुहुँदैछ।
जाउँ है सर।
र उहाँ स्टुडेन्टहरू हो, उहाँ पस्नुहुँदैछ अहिले।
म पछि आउँदा त्यो मेरो अलिक किताब दिइहाल्छु कि तपाईँहरूलाई सपोर्ट गर्छ। म अझै बसिसकेको कार्यक्रम छ, म एक दुई दिन यहीँ छ, त्यसकै लागि देशको लागि आएको। यो बुद्ध स्टार के होटल रहेछ।
बस्नुहोस्, खालीमा बस्नुहोस्।
पूर्वी स्टार कहाँ?
जान्छु, बस्नु गर्नुहोस् ल एकछिन।
बस्नु बस्नु मिलेर बस्नु। बस बस भाइ, खाली ठाउँमा बस।
ऊ यता सर
यता
नानीहरू बस्छ।
Sit here, sit here. Ayush, adjust.
है। हस्, के थियो?
सर, हाम्रो सानो
बस्नु, त्यहाँ बसेर कुरा गर्नु, उभिनु पर्दैन, बसेर कुरा गर्नु।
सानो तपाईँसँग भेटघाट कार्यक्रम थियो होइन सर?
ठिक छ।
अनि हाम्रो विद्यार्थीहरूले चाहिँ तपाईँलाई जुन तपाईँको श्रमदानमा सहयोग गरेर चाहिँ सहयोग गर्ने हेतु चाहिँ हाम्रो विद्यार्थीले आर्ट एन्ड क्राफ्टहरू बनाएको छ होइन। अनि साथमा हाम्रो एउटा रिडर्स क्लब भन्ने छ, म हेर्दै गर्छु सर। रिडर्स क्लब भन्ने छ, यो रिडर्स क्लबको मेम्बरले चाहिँ तपाईँलाई दुई शब्द यसो सुनाउने भन्ने छ र इन्भाइरोमेन्टको बारेमा पनि हामीले तपाईँलाई थोरै सुनाएर चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने भन्ने छ सर होइन।
सुनाउनु। ठिक छ, सुनौ उहाँले।
Okay, first of all, good morning all of you.
सुनाऊ।
So today we are very much pleasant to come over here, and we thank our Mayor Sir, Sir Harka Raj Rai, who has given us a chance. He has accepted our request, and our Reader Club has prepared so many things, self-made things for our Harka Raj Rai sir. So we, the student of Prabhat Secondary Boarding School, especially the member of Be Reader Club, has supported his mission, and we have dedicated our time. Our member has dedicated their time to prepare this since from last 2 weeks. And now I would like to start this informal program, okay? And first of all, I would like here to call all the students here to hand over the khada which you have made by yourself. म बोलाउन चाहन्छु हाम्रो मेयर सरलाई चाहिँ खदा जुन हाम्रो हातले हाम्रो नानीहरूले बनाएको छ, दुईजना विद्यार्थी आउनुहोला, मेयर सरलाई चाहिँ खदा जुन ह्यान्डिक्राफ्टले बनाएको छ।
ल ल, thank you, thank you so much, thank you. ल, धन्यवाद,
Take it, please. Okay. One.
धन्यवाद।
After that, I want to call the student who has carried the bouquet. Bouquet ल्याउनु भएको विद्यार्थीलाई म बोलाउन चाहन्छु, जुन यो पनि हाम्रो हातले नै specially for the mayor sir we have made. So please come over here and hand over the bouquet.
ल, धन्यवाद, धन्यवाद सर, राम्रो छ, राम्रो छ, ल धन्यवाद।
And now I would like to call the member, one of the member of the Reader Club, to say few words in very limited time over here, please.
यता आएर बोल्नु, यता आएर उता फर्केर बोल्नु।
Good morning, everyone. First of all, I would like to thank our principal sir for giving me this chance. I am very grateful to talk about this topic in front of our respected Mr. Raj Rai sir. And my name is Srishti Ghimire, and I have recently completed my secondary level education from Prabhat Secondary English Boarding School, and I am an active member of Be a Readers Club. This club was established in Baisakh 29, 2080, and the founder of this club is Biraj Rai sir, and we have Miss Saina Rai as a brand ambassador. Now, the main motive of this club is to encourage children to read from an early age, because we all know that books are the building block of education. This club will increase children's vocabulary skill, literacy skill, and build confidence. This club is located at Prabhat Secondary English Boarding School, Dharan 12, Chatara Line, and will be run by school librarian or a volunteer from the club member itself. Not only this, this club has facility of art and craft, sketch competition, sketch, painting, etc. To boost memory of children, we will organize small programs like sketch competition, painting competition, spelling competition, and many more. I believe that parents should make their children learn from an early age, because learning with parents raise our self-esteem, vocabulary skill, and improve our brain, that is, improve our brain in education. By saying this, I want to conclude my few words. Thank you.
Okay, now I would like to call Ayush to deliver a few words about environment, which is a burning issue in our country as well as in the world.
म यस धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज सामाङज्यूलाई न्यानो अभिवादन गर्न चाहन्छु।
म अहिले स्वयं प्रभात सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलबाट अहिले एसईको परीक्षा दिएर परीक्षा फलको प्रतीक्षामा बसिरहेको छु र आज मलाई यस वातावरण दिवसको अवसरमा अग्रिम दुई शब्द राख्न दिनुभएकोमा म धेरै धन्यवाद भन्न चाहन्छु। वातावरण भनेको मान्छे, जनावर र वनस्पतिहरू सबै मिलेर जीवनयापन गर्ने एक परिवेश हो। हामीले कयौँ वर्षदेखि हरेक वर्ष वातावरण दिवस मनाउँदै आएका छौँ र यो वातावरण दिवस मनाउने परम्परा सन् 1973देखि संयुक्त राष्ट्र सङ्घले सुरु गरेको थियो भने नेपालमा चाहिँ यो परम्परा सन् 1976देखि सुरु भएको हो। र यो दिवस वातावरण दिवसको मुख्य उद्देश्य भनेको चाहिँ हामीले हाम्रो वातावरणलाई स्वच्छ र सुरक्षित राख्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हो। तर अहिलेको समयमा हेर्ने हो भने वातावरणमा धेरै नकारात्मक असरहरू पुगिरहेका छन्। अहिले धरानकै कुरा गर्ने हो भने धरानमा धेरै समस्याहरू देखा परेका छन्, जस्तै खडेरीका कारणले पानीको मुहानहरू सुकेर पानीको हाहाकार बढेको छ र अहिले तापक्रम पनि धेरै बढ्दो रूपमा देखिएको छ र हाम्रो अन्य समस्याहरू जस्तै वायु प्रदूषण, ध्वनि प्रदूषण जस्ता समस्याहरू पनि देखा परिरहेका छन्। यी सबै समस्याहरूलाई हामीले रोकेर वातावरणको संरक्षण गर्नुपर्छ। हामीले वृक्षारोपण र सरसफाइ कार्यक्रम जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र यदि हामीले एउटा रुख काट्यौँ भने त्यसको सट्टामा अझ दुई तिनवटा रुखको बिरुवाहरू रोप्नुपर्छ। यसो गर्नाले हाम्रो पानीका मुहानहरू फेरि पुनः स्वचालित हुन पनि सहयोग पुर्याउँछ। र अहिले हाम्रो नगर प्रमुख हर्कराज सामाङज्यूले पनि यस्ता कार्यक्रमहरू धरानका हजारौँ जनतालाई श्रमदानमा उक्ताएर गरिराख्नु भएको छ र भविष्यमा पनि गरिरहनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र उहाँको यो महान अभियानलाई हामी विद्यार्थीहरूले पनि हातमा हात राखेर सफलतापूर्वक जानको लागि अघि हामीले प्रमिस गर्नेछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने यदि हामीले वातावरणलाई बचायो भने वातावरणले पनि हामीलाई बचाउँछ। त्यही भएर आजदेखि आफैबाट हामीले वातावरणको संरक्षण सुरु गर्नुपर्छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Okay, but last but the least, I want to call Sandhya Limbu.
Good morning everyone who are presented here. The Honorable Mr. Harka Sampang Rai Sir, Mayor of Dharan Sub-Metropolitan City. Today I am standing in front of you all to say a few words to save the earth and environment. And today, 2081 Jestha 21, on for Advanced World Environment Day, to make you all of aware for what can be done by each one of us. My name is Sandhya Limbu of class 10 from Prabhat Secondary English Boarding School, which is located in Dharan towards Chatra Line, Sunsari, Nepal, and also representing our Readers Club group. I am very glad to be given the opportunity to present a few words on the topic of save environment. But first of all, I would like to mention the main motto of this year 2024 Environment Day is our world, our land, our future. And I truly believe that there must be a harmony between environment and living beings, because where we live is our environment. But in present condition, we can see that due to deforestation, overpopulation and pollution, global warming problems are occurring. Nowadays, Dharan are facing significant challenges with scarcity of water due to various factors like rapid urbanization, rapid population growth, inadequate infrastructure, and climate change effect. So to solve all these problems, we must and encourage others to use renewable energy, throw garbage in dustbin, avoid plastic, and grow trees as much as we can. So I believe that small step taken by us go to a longer way. Our Mother Nature has provided us this beautiful environment, so we must try our best to protect this environment and save Mother Nature to get green environment to live in it. At the end, I would like to say that if we save our environment now, the environment will save us later. By saying this much, I want to conclude my few words here. Thank you so much. Have a good day.
हुन्छ, हाम्रो दुई शब्द राख्ने कार्यक्रम यहीँ सिद्धिन्छ र म छोटो के भन्नु चाहन्छु भने यो हाम्रो जुन प्रभात स्कुलको बी रिडर्स क्लबले जुन कार्यक्रम आयोजना गरेको छ, यसको फाउन्डर चाहिँ विराज राई हुनुहुन्छ, जुन युकेमा हुनुहुन्छ। र हाम्रो यो बी रिडर्स क्लब संस्थालाई हामीले फाउन्ड गरेको उद्देश्य चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ पढ्ने वातावरण बनाउँ फेरि भनेर चाहिँ हामीले यो उद्देश्यले चाहिँ उहाँले गर्नुभएको हो। र यो एउटा च्यारिटेबल हो र जुन हामीले भोलिको दिनमा यसलाई धरानमा मात्रै नभएर विश्वव्यापी बनाउने भन्ने हाम्रो एउटा उद्देश्य छ। र त्यसमा अब बी रिडर क्लबको मेम्बरले हामीले वातावरण सम्बन्धीहरू, आर्ट एन्ड क्राफ्ट भयो, हरेक क्षेत्रमा चाहिँ हामीले यो कार्यक्रम गर्दै आएको छौँ र गर्दै जान्छौँ। र हाम्रो अहिलेको सन्दर्भमा चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ हामीले एकदमै यो रिडर क्लबले सपोर्ट गर्दैछौँ र युकेबाट पनि हाम्रो सरले मेरो तर्फबाट पनि एउटा नमस्कार भनिदिनु सरलाई भनेर एउटा मेसेज पठाउनु भएको छ। र भोलिको दिनमा केही गाह्रो साह्रो पऱ्यो भने हामी पनि छौँ सरको लागि पछाडि भन्ने कुरा उहाँले गर्नुभएको छ। सरलाई म त्यो भन्न चाहन्छु। र अब यसपछि चाहिँ हाम्रो कार्यक्रम लगभग हाम्रो अन्त्य अन्त्यमा छौँ हामी। र पेन्टिङ र स्केच जुन हामीले सरको हेतु बनाएको छौँ, हाम्रो विद्यार्थीले सरलाई चाहिँ वाटरम्यान अफ धरान भन्ने एउटा ट्याग होइन नाम दिएको छ। र त्यसको लागि म नामिक, बिनाम, सन्ध्या, दिपालाई बोलाउन चाहन्छु। I want to call Namik, Binam, Sandhya and Deepa to hand over painting of Sir Harka Raj Rai and sketch, please, and photo.
ल ल ल्याउनुहोस्।
And teachers also, please. I want to call our teacher to come over here. Please come and hand over Namik, teachers member, teachers also. And Sandhya.
ल thank you.
And Deepa. Binam.
ल
Okay. Now, अबको क्रममा चाहिँ हामीले पोहोर एउटा चेरिटी गरेको थियौँ हामीले भाटभटेनीमा। त्यहाँबाट हाम्रो केही रकम सङ्कलन भएको छ। त्यो रकम चाहिँ हामीले आज हाम्रो मेयर साहबलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। र एउटा फुल जुन हामीले नानीहरूले बनाएको छ, फुलदानी, जुन कोका कोला बोतललाई क्रिएटिभिटी वर्क देखाएर चाहिँ सानो एउटा प्रेजेन्ट बनाएको छ, त्यसलाई चाहिँ हामी सरलाई दिनेछौँ। म बोलाउन चाहन्छु सृष्टि र आयुष र हामी सबै मेम्बर पनि आउँ, अनि त्यसपछि एउटा हामी ग्रुप फोटो पनि लिन्छौँ। त्यसपछि अन्त्यमा हाम्रो मेयर साहबको दुई शब्द हामी सुन्नेछौँ अनि हाम्रो कार्यक्रम अन्त्य हुनेछ।
ल
Members also once. यो होइन, यो होइन। सृष्टि।
thank you, thank you. त्यो पैसा चाहिँ म लिन्न ल, त्यो चाहिँ उयो नगरौँ, तपाईँहरूले नै राख्नुहोस्, तपाईँलाई पनि चाहिन्छ स्कुलमा चाहिन्छ बच्चाहरूमा है।
हजुर, यो चाहिँ हामीले होइन, उहाँ हाम्रो प्लान्ट फुलको त हामी श्रममा आएर दिँदा त भएन नि।
होइन, त्यो गर्दा चाहिँ हुन्छ होला।
हुन्छ, ओके।
ल के अरे फोटो खिचौँ, फोटो खिचौँ ल, यतैबाट खिचौँ ल।
फोटो एउटा ग्रुप फोटो।
अहिले हामी यतिकै बसौँ, यतिकै बस्नुहोस्, किनभने यहाँ स्पेस पनि अलिकति है। ल यतैबाट खिचौँ, हुन्छ नि होइन? एन्टी लाइट पर्दैन नि? कस्तो छ, एन्टी लाइट पर्छ?
पर्दैन, एन्टी लाइट पर्दैन।
हो, ठिकै छ सबैजना।
Come this side.
सामूहिक तस्बिर लिने क्रममा हुँदैछ।
फोटोहरू अलिक राम्रो राम्रो खिच्नुहोस्, भरे मलाई पनि पठाइदिनु।
भाइ दुई तिनवटा भयो।
ल
सामूहिक तस्बिर हेरिसकेपछि अब केही कुरो मेयर साहबले राख्नुहुँदैछ।
हाम्रो यो चाहिँ नि वर्ल्ड इन्भाइरोन्मेन्ट डे को अवसरलाई पारेर विशेष गरी चाहिँ भन्ने मलाई लागेको छ। आज चाहिँ हाम्रो बी अ रिडर क्लब भन्ने क्लब पनि रहेछ स्कुलमा। प्रभात सेकेन्डरी स्कुल हो नाम, धरान कति हो? धरान 12, यहीँ परतिर छ। धरान 12। र यी अवसरलाई चाहिँ नि सदुपयोग गर्दै यहाँहरू चाहिँ नि आउनु भएको छ। यो स्कुलका प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक शिक्षिका, टिचिङ स्टाफ र विद्यार्थी नानीहरू यहाँ विभिन्न लेभलको हुनुहुन्छ होला जस्तो लाग्यो उमेर हेर्दा, होइन? कोही चाहिँ एसईई दिएर परीक्षा फलको पर्खाइमा पनि हुनुहुँदो रहेछ। खुसी लाग्यो यहाँहरूले यो सबै कुराहरू आफैले बनाएर आफैले पेन्ट गरेर यहाँ ल्याउनु भएको छ। अत्यन्त खुसी लागेको छ। यो कुनै पनि कुरा हामीले गर्दाखेरि म चाहिँ के भन्छु भने अब टिचर्सलाई त मैले के भन्नु, उहाँहरू आफै शिक्षित हुनुहुन्छ, स्टुडेन्ट्सकै लागि मैले थोरै बोल्ने हो, होइन? बोल्दा चाहिँ जहिले पनि आफ्नो कामलाई माया गर्नुपर्छ, होइन? आफ्नो कामलाई माया गर्नुपर्छ र काम भन्ने यस्तै पेन्टिङ पनि हुनसक्छ, होइन? अब यो जस्तै फुलको पेन्ट गर्दै गर्दा अल्छी लागेको भए तपाईँले बनाउन सक्नुहुन्न थियो, होइन? र बनाउँछु र देखाउँछु भन्ने एउटा जुन छ मनमा, होइन, त्यो अठोट, त्यो डिटर्मिनेसन हो, त्यसले चाहिँ मान्छेलाई काम गर्न, होइन, प्रेरित गर्छ र सफल पनि बन्न प्रेरित गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि जुन डेडिकेसनका साथ यहाँहरूले यी कुराहरू बनाउनु भयो, म अत्यन्तै इम्प्रेस भएँ है, प्रभावित भएँ म तपाईँहरूको कामदेखि। के अरे विद्यार्थीले किताबको कुरा पढ्ने मात्रै होइन है, विद्यार्थीको विभिन्न रुचि हुन्छ, होइन? त्यो रुचि अनुसार आफ्नो आफ्नो भनौँ न कलाभित्र ट्यालेन्ट है, आफ्नो आफ्नो एउटा चाहिँ नि खुबी हुन्छ, त्यो खुबी प्रदर्शन गर्नुपर्छ र त्यस्तै खुबी प्रदर्शन यहाँले गर्नुभएको हो भन्छु म चाहिँ यो चाहिँ, होइन? अब यी रुखहरू बनाउनु भएको छ, होइन? यो बनाउनुलाई कति धेरै मेहनत लागेको छ, होइन? यो एकै घन्टामा त बनेको होइन होला है, यसले कति घन्टा समय लियो, कति धैर्यता चाहियो, त्यसले गर्दाखेरि यो भयो। यो अत्यन्तै मलाई चाहिँ मन पर्यो यो चिजहरू लिएर तपाईँहरू आउनुभयो। सधैँभरि पोजिटिभ कामहरू गरिरहनु त्यस्तै भन्न चाहन्छु। यो पेन्टिङहरू पनि अत्यन्तै राम्रो छ, होइन? यो वृक्षारोपण गरेको पेन्टिङ जस्तो छ, होइन? यो चाहिँ नि माथि हिमालमा है, काइन्ड अफ पहाडी इलाकाको फोटो होला, यो सुम्निमा र पारवाङ जस्तो लाग्दैछ, होइन? यो चाहिँ श्रम गरेको, यी सबै कुराहरू अत्यन्तै अनमोल छन् मेरो लागि चाहिँ, होइन? अनमोल कुन अर्थमा छन् भन्दाखेरि तपाईँहरू जस्तो साना साना नानीहरूले, होइन, धेरै धैर्यता गरेर खेल्नु नगई नगई है, पढाइ र शिक्षकले दिएको चाहिँ नि होमवर्क पछाडि पनि स्पेयर समय निकालेर यी कुराहरू गरेर ल्याउनु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ तपाईँहरूको दुई तिनजनाले बोल्दै हुनुहुन्थ्यो, होइन? अब हाम्रो वातावरण दिवसको बारेमा पनि बोल्दै हुनुहुन्थ्यो, नेचरको बारेमा बोल्दै हुनुहुन्थ्यो, प्रकृतिको बारेमा, होइन? ती कुराहरू पनि अत्यन्तै राम्रा तपाईँको चाहिँ नि कुराहरू यहाँले राख्नु भएको छ। अत्यन्तै खुसी छु म। धेरै राम्रो पढ्नु, है, राम्रो मान्छे बन्नु, राम्रो मान्छे बन्नु, सबैभन्दा पहिला चाहिँ राम्रो मान्छे बन्नुपर्छ हैन। त्यस पछाडि डक्टर बने पनि हुन्छ, इन्जिनियर बने पनि हुन्छ, के बन्ने हो हैन, हुन्छ नि हैन, शिक्षकै बन्दा पनि हुन्छ है तपाईँको टिचरहरू जस्तो हैन। तर सुरुमा चाहिँ हामी राम्रो मान्छे बन्नुपर्छ, किनभने हामी मान्छे हो नि त सुरुमा त हैन, त्यस पछाडि मात्रै विभिन्न कामहरू हुन्छ। त्यसले गर्दाखेरि राम्रो मान्छे बन्नुपर्छ। राम्रो मान्छे बन्नका लागि केही कुराहरू चाहिन्छ, त्यतिकै राम्रो मान्छे बन्छ भनेर पनि हुँदैन। राम्रो मान्छे बन्नका लागि आमा बाउको अर्थी उपदेश, सल्लाह सुझाव चाहिन्छ हैन, माया पनि चाहिन्छ, केयरिङ पनि चाहिन्छ, त्यो सबै कुरा चाहिन्छ। त्यस पछाडि गुरु र गुरुआमाको शिक्षा चाहिन्छ हैन। र मैले बारम्बार भन्ने गरेको कुरा, संसारमा आमा बुवा है, हामी सबै लक्की छौँ, हाम्रो आमा बुवा हुनुहुन्छ, कोही कसैको नहुन पनि सक्छ भने पनि आफ्नो पेरेन्ट्स नभए पनि आफ्नो गार्जेन्सलाई होइन, काकाको काकी कोसँग हामी छौँ उहाँहरूको कुरा, अभिभावकको कुरा र शिक्षक र शिक्षिकाको कुरा, हाम्रो टिचिङ होइन गर्ने हामीले टिचर्सको कुरा, यी चारजनाको कुरा, शिक्षक शिक्षिका आमा बुवाको कुरा हामीले मान्यौँ भने चाहिँ हामी असल मान्छे बन्छौँ। असल मान्छे बनिसकेपछि मात्रै सफल मान्छे बन्न सकिन्छ होइन। First you have to be good, then you can be successful, otherwise सम्भवै छैन होइन। त्यसले गर्दाखेरि पहिला असल व्यक्ति बन्नुपर्छ र त्यो पनि म भन्न चाहन्छु। यदि तपाईँहरूलाई मेरो कुरा याद रहन्छ भने कुराहरू सम्झिरहनु होला। र प्रभात सेकेन्डरी स्कुलले जुन किसिमको कार्यक्रम नै भन्छु म, ब्यानर लिएर यहाँ चाहिँ नि आउनुभयो, त्यसको लागि यो कुराहरू यसो गरौँ भनेर चाहिँ नि आइडिया बनाउनु हुने मलाई जहाँसम्म लाग्छ हाम्रो सर नै हुनुहुन्छ होला, उहाँ लगायत उहाँको टिम शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्टुडेन्ट्सलाई हामीले खालि किताबै मात्रै पढाएर किताबै मात्रै घोकाएर केही नहुने रहेछ जस्तो भन्ने मलाई चाहिँ लागेको छ। त्यसले गर्दाखेरि अब केमा रुचि छ त, त्यो रुचिबाट नै मान्छे चाहिँ भोलिको दिनमा प्रोफेसनल बन्ने हो होइन। त्यसले गर्दाखेरि उहाँहरूको रुचिलाई चिनेर तपाईँहरूले एक्स्ट्रा तपाईँको एक्टिभिटिजमा इन्गेज गराइराख्नु भएको रहेछ, त्यो प्रति म अत्यन्तै धेरै शुभकामना पनि दिन चाहन्छु, धन्यवाद पनि छ यहाँहरूलाई है, खुसी लाग्यो। अघि एउटा इम्पोर्टेन्ट कुरा के आयो भने हामी नेचरप्रति कस्तो छौँ होइन, नेचरप्रति हाम्रो व्यवहार कस्तो छ। अहिले हामी विकासका कुराहरू गर्छौँ, हामीलाई बाटो बनाउनु मन लाग्छ, डाँडा भत्काएर बाटो बनाउनु मन लाग्छ, खोला भत्काएर बाटो बनाउनु मन लाग्छ, घर बनाउनु मन लाग्छ, जङ्गल फाँडेर होइन ठुल्ठुलो सहर बनाउनु मन लाग्छ। त्यही भएको कारणले गर्दाखेरि आज बाढी पहिरो होइन, खडेरी लामो न लामो, पानीको अभावहरू, अक्सिजनको अभाव इभन होइन भइराखेको स्थिति छ। अब यसपालि यति धेरै खडेरी लाग्यो, विशेष गरी दिल्लीमा होइन, हाम्रो छिमेकी मुलुक इन्डियाको दिल्लीमा सयौँको सङ्ख्यामा मान्छे मरिसक्यो गर्मीले, हिट स्ट्रोक भएर। हाम्रै देशमा पनि हिट स्ट्रोक भएर मान्छे मरेका छन्, छैन धरानमा चाहिँ छैन, तर धरान त अलिकति जङ्गलले घेरिएको छ, माथि पनि जङ्गल अलिअलि भए पनि तल पनि जङ्गल, त्यसले गर्दा we are lucky. तर मधेसतिर हिट स्ट्रोकले मान्छे मरिरहेछ। किन त्यस्तो भइरहेछ त भन्दाखेरि मलाई भन्दा धेरै तपाईँहरूलाई नै थाहा छ, तपाईँहरू पढि पनि राख्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ पहिला नेचरप्रति अलिकति सकारात्मक बन्नुपर्छ होला होइन। We must be kind, we must be nice to nature and the nature will be nice to us है। साइन्सले भन्छ एक्सन इक्वल्स टु रियाक्सन होइन, एक्सन बराबरी नै रियाक्सन हुन्छ र कस्तो एक्सन हुन्छ त्यस्तै रियाक्सन हुन्छ फेरि होइन। यहाँ तपाईँलाई मैले मजाको मिठो बोलेँ भने तपाईँलाई पनि मिठो बोलौँ जस्तो लाग्छ, मैले रिस उठ्दो बोलेँ भने तपाईँलाई पनि के हुन्छ, रिस उठ्दै बोलौँ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि हामीले नेचरलाई के गरिरहेछौँ होइन, हामी त निर्ममली होइन एकदम क्रुएल्टीका साथ नेचरलाई त हामीले त हानिरहेछौँ नि त, हिट गरिरहेछौँ। त्यसले गर्दाखेरि नेचरले पनि हामीलाई होइन, फायर ब्याक गरिराखेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब हामीले अब उपरान्त हामीले र हाम्रा साथीभाइहरू, हामीभन्दा मसिना भाइ बहिनी नानीहरूलाई पनि होइन, नेचरप्रति चाहिँ अत्यन्तै हामी सकारात्मक बन्नुपर्छ। नेचरलाई प्रिजर्भ गर्न सक्ने होइन खालको हामी हुनुपऱ्यो। वृक्षारोपणको महत्त्व अत्यन्तै ठुलो छ होइन, वृक्षारोपण गर्नुपऱ्यो। यहाँहरूले मलाई सघाइ पनि राख्नु भएको छ होइन, यो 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 त्यस्तिकै तपाईँहरूले यो लेखेको होइन होइन, केही महत्त्व दिएर नै यो बनाएको, नत्र नबनाउँदा पनि हुन्थ्यो होइन। त्यसले वृक्षारोपण गर्नुपर्छ भन्ने किसिमको सन्देशहरू यहाँले दिनुभएको छ, अत्यन्तै खुसी लाग्यो। र अब यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मसिना नानीहरू, भान्जा भान्जीहरू हुनुहुन्छ, भाइ बहिनी पनि होइन, भान्जा भान्जी नानीहरू हुनुहुन्छ तपाईँहरू होइन। तर तपाईँहरू भनेको कस्तो एजको नानी हो भन्दाखेरि नि, तपाईँहरू चाहिँ अहिले स्मार्टफोन होइन चलाउँदै हुर्किराखेको नानीहरू होइन। मैले त यो मोबाइल फोन त हिजो अस्ति देखेको जस्तो लाग्छ। पहिला यत्रो आउँथ्यो नोकिया होइन, ख्याट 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 गर्ने, त्यो पनि सिम यहाँ पाउँदैन थियो होइन। सिम बोक्नको लागि त निकै ठुलो लखपति करोडपति हुनुपर्ने स्थिति थियो है। म त गाउँमा मकै छोडाको खोया हुन्छ कि, त्यो खोयाको घर बनाएर खेलेर हुर्केको मान्छे है। तपाईँहरू भनेको अहिले स्मार्टफोनमा होइन विभिन्न तपाईँको चाहिँ एप्सहरू होइन गेम्सहरू खेल्दै हुर्केको मान्छे। त्यसले गर्दाखेरि उमेरले सानो भएर हुँदैन होइन, तपाईँहरू हामीभन्दा धेरै एडभान्स हो। हामी 3G को जमानाको भने तपाईँहरू 5G को जमानाको है। त्यसले गर्दाखेरि तपाईँहरू स्मार्ट हुनुहुन्छ है, एकदम राम्रो लाग्छ मलाई। मसिना नानीहरूले अहिले होइन एसईई दिएर सानो नानी देखिन्छ उमेरमा एसईई दिइसकेको छ होइन, एज त्यहाँ पुगिसक्यो भन्नु खोज्दै गरेको मैले, पहिला जस्तो छैन क्या। तर एउटा डर चाहिँ मलाई के लाग्छ भने विद्यालय हामी केटाकेटीलाई पढ्नलाई पठाउँछौँ, दुर्व्यसनी हुन्छ होइन, विद्यालयमै दुर्व्यसनी हुन्छ, घरमा त हुँदैन। दुर्व्यसनी भनेको ड्रग एडिक्ट बन्छ क्या स्टुडेन्ट्स चाहिँ, स्कुलमा गएर कलेजमा गएर चाहिँ ड्रग एडिक्सन सिक्छ होइन। त्यसले गर्दाखेरि we must be very careful है। हाम्रा साथीहरू कसले सिकाउँछ त्यो? बेस्ट फ्रेन्डले सिकाउँछ होइन। हामी त सबै बेस्ट फ्रेन्डसँग मात्रै हिँड्छौँ नि त होइन, होइन भन्नु त है। बेटर फ्रेन्ड भन्ने चाहिँ मलाई थाहा भएन, फ्रेन्ड्स र बेस्ट फ्रेन्ड होइन, गुड फ्रेन्ड र बेस्ट फ्रेन्ड हुन्छ। बेस्ट फ्रेन्डसँग हिँड्छौँ, बेस्ट फ्रेन्डले कोही तपाईँहरूको बेस्ट फ्रेन्डले सिगरेट खाउँ होइन, खैनी खाउँ, रक्सी खाउँ होइन भन्ने किसिमको कुनै गतिविधि तपाईँलाई चाहिँ नि होइन त्यसमा संलग्न गराउन चाहन्छ, त्यो खालको गर्न चाहन्छ भने तपाईँले सोच्नुपर्छ त्यो चाहिँ बेस्ट फ्रेन्ड होइन तपाईँको है। यो मैले तपाईँहरूलाई भन्न चाहेको छुइनँ, मिडिया पनि भएको कारणले भने है। म अत्यन्तै चिन्तित छु कि हाम्रा नानीहरूलाई होइन हामीले ड्रग एडिक्सनबाट बचाउन सक्यौँ भने डेफिनेटली तपाईँहरूले यो देश चलाउनुहुन्छ र डेफिनेटली यो देश सक्सेसफुल हुन्छ। तर त्यो बचाउन सक्ने कि नसक्ने भन्ने पिर चाहिँ ठुलो पिर छ क्या अहिले। त्यसले गर्दाखेरि तपाईँहरूको साथी सर्कलमा कोही त्यस्ता छन् भने उनीहरूलाई सुधार्नु पनि पर्छ, कुरा बुझ्नुभयो नि, सुधार्नु पर्छ। र हामी टिचर्सले होइन, हामी लिडर्सले हामीले पनि पोजिटिभ रोल्स के के खेल्नुपर्ने हो खेल्नुपर्ने हो। म यसो हेर्छु यतातिर है, लुकेर सिगरेट छल्काइराखेको देख्छु यतातिर, कलेजहरू थुप्रो छन् नि त होइन। यसो हेर्छु भाइ भतिजाहरू अब गएर कराउनु पनि अलिकति होइन अब अप्ठ्यारो लाग्छ, प्रहरी पठाउँ र पक्रेर थुनाउँ कि जस्तो पनि लाग्छ। फेरि यसो हेऱ्यो होइन, हाम्रै भाना भयो, त्यस्तो गर्नु हुँदैन होइन। कुनै पनि मान्छेलाई दुईवटा तरिकाले करेक्सन गर्न सकिन्छ, एउटा सम्झाएर, अर्को चाहिँ कारवाही गरेर, कानुनी कारवाही गरेर, कुटेर, अलिकति दुःख दिएर क्या है। तर हामी चाहिँ सम्झाएर सुध्रिने बन्नुपर्छ। हामी त छौँ नै, यहाँ आउनुभएको तपाईँहरू एकदम राम्रो हुनुहुन्छ, तर मैले मिडिया मार्फत भन्दैछु होइन आउटसाइडका स्टुडेन्ट्सलाई। र त्यसका लागि पनि अब हामीले थुप्रै थुप्रै अब यहाँनिर हामीले चाहिँ एउटा होइन हाम्रो धरान भन्ने छ, यहाँनिर चाहिँ नि होइन ड्रग्स किल अल ड्रिम्स भन्ने खालको यो चाहिँ नि होइन पोस्टरहरू सहित हामीले क्याम्पेनिङ गरेकोहरू यीहरू छन्।
र यो बारेमा चाहिँ हामीले अत्यन्तै धेरै चाहिँ नि हामीले सचेत बन्नुपर्छ। म त्यो भन्न चाहन्छु नानीहरूलाई, कुनै पनि साथीले होइन त्यतिकै हावामा यस्तो गरौँ उस्तो गरौँ भनेर भन्छ भने त्यता हामी लाग्नु हुँदैन। तपाईँले टिचर्सलाई सोध्ने, पेरेन्ट्सलाई सोध्ने, अनि राइट हो या रङ हो। यतिखेरको उमेरमा नि, म पनि यही उमेर पार गरेर आएको मान्छे हो, यतिखेरको उमेरमा साथीले भनेको मात्रै is the right भन्ने लाग्छ। इन्भाइरोमेन्ट बचाउनुपर्छ भन्ने कुरा, हाम्रो बी रिडर क्लब भन्ने कुरा होइन, यो सबै कुराहरू होइन चाहिँ नि राम्रो छ है। अध्ययन राम्रो गर्नु, राम्रो मान्छे बन्नु है, र स्वार्थी नबन्नु, तर देशको लागि पढ्नु है। भिजा पाउने बित्तिकै अमेरिका गइहाल्छौँ हामी त होइन, त्यस्तो नगर्नु है। होइन, भिजा अमेरिकाले दिएन भने आन्दोलन पनि हुन्छ नि हाम्रो देशमा, त्यसो पनि नगर्नु ल, हामीले चाहिँ नगरौँ एटलिस्ट है, त्यति भन्न चाहन्छु। धन्यवाद।
Thank you very much, Mayor sir, for your motivational and